हाम्रो चाहिँ खाना चाहिँ यस्तोमा छ है दुईजना। मैले भनेको थिएँ नि साथीहरू, यो चाहिँ पानी लगाउँदाखेरि फोटो आउने खालको भनेर, यो चाहिँ म हो। अनि फाइनल्ली म चाहिँ बर्थडे गर्ल चाहिँ आजको यस्तो भइसकेको छु। हेलो नमस्ते सेवा साथीहरू, अनि welcome back to my channel Sumi राईमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि आज पनि म चाहिँ तपाईँहरूको माझमा न्यू भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ के छ भन्ने गर्दा चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ मेरो विशेष दिन हो, अनि मेरो स्पेसल दिन पनि हो। अनि आज चाहिँ मेरो जन्मदिन हो। अनि आज चाहिँ जन्मदिनमा जति पनि मलाई विस गर्नुभयो हरेकजनालाई धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी त म मेरो पापा मम्मीलाई एकदमै हृदयदेखि नै सम्झिरहेको छु अनि thank you भन्न चाहन्छु। यति सुन्दर संसार देखाउनु भयो अनि यहाँसम्म आउनुमा उहाँहरूले गर्दा नै यहाँसम्म आउन सफल भएको छु। अनि विशेष गरी धन्यवाद दिन चाहन्छु मेरो पापा मम्मीलाई। अनि उहाँहरू चाहिँ यो संसारमा नभए पनि एकदमै धेरै मिस गरिरहेको छु। अनि आज जतिजनाले नि मलाई विस गर्नुभयो एसएमएसमा, कलमा, फेसबुकमा, टिकटकमा, जतिजनाले मलाई विस गर्नुभयो सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु अनि thank you भन्न चाहन्छु। अनि विशेष गरी त मेरो प्यारो साथी हुनुहुन्छ सिर्जना, ऊ चाहिँ अहिले दुबईमा छ। अनि आज चाहिँ उहाँको सपोर्टले उसले गर्दा चाहिँ आज मैले बर्थडे मनाउँदैछु। अनि आज चाहिँ उसले मलाई अनि विशेष गरी म मेरो साथी सिर्जना राईलाई thank you भन्न चाहन्छु। अनि धेरै धेरै सम्झिरहेको छु। अनि उसले चाहिँ भिडियो हेर्दै होला, अनि उसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जतिजनाले पनि मलाई विस गर्नुभयो हरेकजनालाई धन्यवाद भन्न चाहन्छु। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला अन्तिमसम्म, अनि हेरेर माया गरिदिनु होला। अनि हाम्रो चाहिँ यहाँनिर मासु काट्ने कार्यक्रम हुँदैछ। मासु काट्ने चाहिँ साह्रै राम्रो नि। अनि यता प्याज टमाटर एकै ठाउँ काटेको, ए प्याज टमाटर चाहिँ एकै ठाउँ काटेछ। अनि यस अर्ग्यानिक मासु कुखुराको काट्दैछ।
झन् मेरो अर्ग्यानिक यहाँ इस्कुसको मुन्टा छ,
अनि यहाँ इस्कुसको मुन्टा हाम्रो आन्टीले केलाउनु हुँदैछ।
इस्कुसको मुन्टा अर्ग्यानिक हेर्नुहोस्।
अनि यहाँ माम र दाल पाकेको छ। हाम्रो चाहिँ ह्याप्पी बर्थडेको डेकोरेसन चाहिँ यति हुँदैछ यहाँनिर चाहिँ। अनि साथीहरूले यहाँ ह्याप्पी बर्थडे लगाइदिनु हुँदैछ।
जाउँ साँच्ची तिमीहरू त मलाई त कस्तो ढिलो बनायो।
अनि बेलुन अनि सबैले जाऊ भन्छ।
अनि यो ह्याप्पी बर्थडेको टोपी, केक चाहिँ यस्तो भएर आइपुगेको छ।
अनि बर्थडे गर्ल चाहिँ कहाँ हेर्नुहोस् है, केक यति दामी छ हाम्रो बर्थडे गर्ल्सको।
जहिले मेरो त्यस्तो हुन्छ, 4 साल भयो होइन, 4 साल यस्तो भइसक्यो बर्थडेको केक।
एउटा स्प्रे चाहिँ म हान्ने,
अनि दुईवटा स्प्रे,
तिनवटा छ।
अनि मेरो यो टाउकोमा लाउनेको चाहिँ यो उडिगएको छ, अब यो केले टाल्नु,
नाना म एउटा स्प्रे हान्छु ल।
मिलाएर हान न।
सो साथीहरू, सुमीको केकको नक्साको चाहिँ उसको गति मति सती पति।
मेरो केक चाहिँ जहिले साली नै यस्तै आउँछ होइन,
किनकि अब हाम्रो चाहिँ गाउँमा घर भएको हुनाले सहर उयोबाट ल्याउनुपर्छ नि त बजारबाट, अनि बाटो पनि अप्ठ्यारो, बर्खामा अनि लडेर यस्तो भएछ।
यस्तो छ साथीहरू। अनि फाइनल्ली म चाहिँ बर्थडे गर्ल चाहिँ आजको यस्तो भइसकेको छु। अब भित्र जानेछु, हेरिदिनु होला। फाइनल्ली ह्याप्पी बर्थडेमा म आइसकेको छु। कस्तो देखिरहेछ रिपल?
ब्युटिफुल।
म ब्युटिफुल देखिएको छु अरे। हाई हाई, मेरो स्टारहरू त्यता हुनुहुन्छ।
हजुर, फोटो खिच्न रेडी भएर भर्खर निस्केको छु। त्यो टर्च टर्च देऊ न।
त्यो अफ गरिदेऊ त, होइन त्यो अफ गरेर चाहिँ गरिदेऊ न।
पाँच हेर न,
न।
भयो, तपाईँलाई विशेष धन्यवाद भन्दछौँ। अनि यो प्रार्थना गर्ने मौकाहरू हामीले पाएका छौँ प्रभु, अनि प्रभुलाई विशेष धन्यवाद भन्दछौँ। अनि यो छोरीको जीवनहरूमा प्रभु आगामी दिनहरूमा, आगामी वर्षहरूमा अझ योभन्दा
हजुर बस्नु ल, यहाँ बस्नु न।
अनि उतै गएर गर्दैन।
बाल्नु
हुन्छ, बजाउँ न ह्याप्पी बर्थडे, हामी नि विस गरौँ त्यो सँगै सबैजना भएर।
बाल्नु अबुई तर्सिएको।
खै भर्खर बर्थडे छ।
Happy birthday! Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
तल तल भेटेको छैन रहेछ।
Huh?
Happy
कसले? म त होइन, यता उताबाट हो।
कसरी अन्तिममा
हाम्रो पुसा चाहिँ पुरा
भर्खर काट्नु
घन्टी हालिदिन्छ
के गर्ने?
माथि
ह्याप्पी बर्थडेमा बजेको
ल त आँखामा लाग्छ नानी।
एलिसी
नानीको पर एलिसीबाले
हाँस्दै
केक माथि लाग्यो यसलाई।
लु के काटौँ है? यस्तै हो बर्थडेको।
बर्थडे गीत त खै पटङ ढुङटङहरू छ त।
यो त कसरी काट्नु नि?
हुन्छ, अब त काटेकै छ त, सजिलो छ त,
हुन्छ हौ, त्यत्रो भयो त साइडबाट
बाटो छ त जतैबाट मेले मेले त।
खै कसैले ह्याप्पी बर्थडे त भनेन।
Happy birthday to you. Happy birthday to you. Happy birthday,
Happy birthday to Sumi.
Cake खानु,
के खाना हौ?
केक खानु आइज न भाइ।
कता हानेको त भुइँमा मात्रै परेछ त।
केक खानु मजाले गर ल अरे।
To you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you.
कसो मिठो बन्यो
अब त लु गीत नै गाउँदैछ।
ठुलो बना न भाइ।
अघि सकिहाल्थ्यो हामीले त। अलिक साइडमा बसेर हो कि।
नानीहरूलाई दिन्छु ल पहिला।
नानीहरूलाई देऊ आमालाई।
बस्नु आउ नाना।
अहिले आउँछु।
पक्रेर खाने ल।
रेशमा तैँले मलाई के के लगाइदिएको रहेछस्? अनुहारभरि तलेर
तँलाई चाहिँ यति लगाइदिनु थियो कि।
झन् सुमन छ क्या यस्तो मैले हाँसी लिएर नि।
बिस्तारै पक्रेर खानु ल। आउ न आरु।
लाइफ
आऊ अनि म रिपललाई दिन्छु।
Welcome छ है तपाईँहरू सम्पूर्णलाई।
मेरो पनि welcome छ है सोल्टीहरू।
यो कसरी क्यामेरा कसो घुमाउँछ यो?
ओ सोल्टीहरू चाहिँ कता गयो फेरि? तोल्दी यता आउनु न।
सोल्टीहरू हरायो।
भाइ।
अरू
Happy birthday to you
कोही सबै छ किन गइरहेछ?
आरुले दिइहाल न।
Bye.
Video गरिरहेछु।
बियो खै?
भाग्यो क्या हो?
बिहे गयो कि गएको है? गएछ हौ। हिजो गएको र भन्यो।
लु भाइले त नाचिरहेको नि खुवाइछ नि। दामी खायो भाइले।
आउन केक खानु।
दिदीहरूलाई भन न।
आउन केक खानु अरे।
हाम्रो भाइ
सुजनहरू कता गयो?
बोल्नुहोस् है, बोल्नुहोस् साथीहरू।
आउनु न आन्टी।
केक चाहिँ बिग्रेर।
बर्थडेको लागि के देखाउनु नि हामी हेरौँ।
हो।
किन बर्थडेकोलाई नदेखाएर चाहिँ हामी कसरी हेर्नु?
छैन हौ, नगर न अब त।
जान भए त नचल्नु भन्दै थियो म त।
बाउलाई त
आउन।
सोल्टीहरूलाई चाहिँ ल्याउनु न, सोल्टीहरूलाई ल्याउनु न।
भात खाँदैछौ?
भात खानुपर्छ त अनि।
यहाँ स्प्राइट पनि थियो नि ओइ, यो स्प्राइट पनि बाँडिदिन्थ्यो नि।
म सोल्टी लिएर आउँछु है।
खाँदैछ, परै छ, परै छ।
सुनेरौ।
बुद्धिमानले ल्याइदिएको कि।
नयाँ नयाँ सोल्टीमा नकले पैसा गोजीमा।
एकछिन ल। छिटै। यो त चुर्के।
नाच्नु बस्नु पर्दैन।
चुर्के ठ्याक ठ्याक।
नाच नाच नाच।
म सिक्छु।
म फ्रन्ट क्यामेरा देखाइदिन्छु।
म देखाइदिन्छु फ्रन्ट क्यामेरामा। मार्यो।
मलाई आउँदैन नि त।
Happy birthday to me.
यो नि बज्यो भाइ, देखि।
धन्यवाद।
गुडमा त बढे।
म त ढले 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 ढले।
खाना खानु गएको
खै मरेको त नि।
को खाने?
सोल्टीहरू नआएर कस्तो गिद्दी भयो।
पछाडि एकचोटि।
अहिले म भनिदिन्छु खै के पो।
साथीहरू, हाम्रो चाहिँ खाना तयार भइसक्यो। अरू चाहिँ सबै खाना खाएर गइसक्यो। अनि अनै छ तर चलेको छैन कसैकोमा। अनि अब हामी एकजना, दुईजना, तिन, चार, पाँचजना चाहिँ अब हामी खानेछौँ। हेर्दै गर्नु होला भिडियो।
यो दाल हो, यो माम नपुगेर पकाएको यो माम, यो दसीमा यो मासु चाहिँ यति रहेछ साथीहरू। अब हामी खानेछौँ।
छ धेरै छ, यता कुनामा छ।
ए हो, मासु
मासु छ। यो माम
यो मामहरू हाम्रो चाहिँ खाना चाहिँ यस्तोमा छ है दुईजना।
दिन्छ नि त। उ त्यो पनि सबै सोर्साइ पारेर लगाउनु दिदीलाई।
यो पनि सबै लाउने अरे। अनि यहाँ मुस्दै हुनुहुन्छ। समीक्षा चाहिँ फाल्टै खाँदैछ, यो चाहिँ हामीसँग मिल्दैन अरे। निपी चाहिँ खै कता गइगयो। अनि म चाहिँ यहाँनिर केकहरू पनि धोएको छुइनँ, गाजलहरू सबै त्यस्तै छ। अब खाना खाइसकेर मात्रै धुन्छु साथीहरू। अनि अब हामी खानेछौँ।
उयो त्यहीँ हाल्न।
फर्स्ट बाइट
घरि यहाँ भन्छ घरि त्यहाँ भन्छ, सोरेर भरे खाने।
हड्डी साथीहरू, हड्डी।
म चाहिँ फाल्टो अचार लिएँ ल,
गाइजहरू प्याज खाँदैछु
उसले चाहिँ
साथीहरूले खानु सक्दैन अरे नि त त्यो ठाउँ, त्यही भएर म चाहिँ फाल्टै लिएँ ल।
एउटा चाहिँ मासुमै झुन्डिरहेछ, भातै खाएको छैन।
किन
अरूहरूको चाहिँ मैले अघि भिडियो गर्नु पाइनँ साथीहरू, किनभने म चाहिँ उता केक खानुमा बिजी थिएँ, त्यही भएर।
मातेको छ कि क्या हौ?
अनि अहिले खाँदैछु।
माप्नु भएको छ कि क्या हौ? के भन्नु, कस्तो नबुझ्ने मान्छे हौ।
यता चाहिँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल, अनि यता हाम्रो दर्शकवृन्दहरू चाहिँ हुनुहुन्छ।
अनि साथीहरू मेरो चाहिँ बर्थडे गिफ्ट चाहिँ यति आएको छ। के के छ अब हामी हेर्नेछौँ। यहाँ हेर्नु सक्नुहुन्छ, यति आएको रहेछ मेरो चाहिँ साथीहरू। खासै धेरै थिएन नि त मान्छेहरू, त्यही भएर। 800 रुपियाँ, 600 रुपियाँ, 700, 800, 900, 1000 भन्दा 1000 भन्नु 1000, 1100, 1200, अनि कसले चाहिँ यस्तो पैसा दिएको थियो जस्तो लाग्यो म त।
600 रुपियाँ, 700।
पैसा नआउने।
बहिनीहरूले होला नि।
20, 30, 40, 50, 60, 80 अझ हामीले पनि पैसा नभएको जस्तै रहेछ नि त नि। अनि यो चाहिँ मेरो रेशमा बहिनीले दिएको गिफ्ट हो। म अनबक्सिङ गर्न गइरहेको छु। के लेखेको आमा हेर्न, यति साह्रो चाहिँ हुनु पऱ्यो ल लामाले बेरी बेरी यस्तो गरेर आएर। अझ यहाँभित्र पनि छ कि बे। के हो यो? चिम्टी।
Clip clip clip.
यो चाहिँ मेरो बहिनीले दिएको अङ्कलको छोरीले। चिम्टी दामी रहेछ नि। अनि यस्तो चिम्टी चाहिँ मलाई भन्दा नि धेरै चाहिँ को अरूलाई काम दिन्छ।
निपीले
यस्तो चाहिँ निष्ठा चिम्टी पनि दिएछ।
यो त फेमस छ त।
अनि यहाँ चाहिँ एउटा गिफ्ट आएको छ, यो चाहिँ अब फेरि अनबक्सिङ गर्न गइरहेको छु।
यो चाहिँ कसले दिएको?
यो चाहिँ मुन्नाले दिएको।
ए
यहाँ तातो पानी लगाएर फोटो आउने खालको रहेछ। यो चाहिँ म भोलि देखाउने छु साथीहरू।
फोटो
तातो पानी लगाऊ, अलिकति लिएर आइज, म तातो पानी लगाउँछु।
अफ गरौँ।
मैले भनेको थिएँ नि साथीहरू, यो चाहिँ पानी लगाउँदाखेरि फोटो आउने खालको भनेर। यो चाहिँ म हो। यहाँनिर चाहिँ ह्याप्पी बर्थडे सिस्टर लेख्नु भएको रहेछ। यहाँनिर नि मेरो फोटो। वा, thank you, म पानी खान्छु। यो चाहिँ मेरो
कङ्ग्रेचुलेसन यति राम्रो गिफ्ट पाएकोमा तिमीलाई।
Thank you. मलाई चाहिँ यो फोटो धेरै मन पऱ्यो, सफातिर हेर्नु पनि मन पर्थ्यो। अनि यहाँ चाहिँ कपमा चाहिँ दामी
टुकुले पठाएको फोटो यता यता क्यामेरा। नो साथीहरूको यस्तो concept,
thank you Sujan अनि नुमा बहिनीलाई धेरैभन्दा धेरै।
हाम्रो कन्सेप्ट थिएन, यसको माइतीको कन्सेप्ट यस्तो थियो।
मैले यस्तो दिएको छ भनेर सोचेको पनि थिइनँ साँच्ची हो।
यो फोटो नि मैले पठाइदिएको।
धन्यवाद। चाहिँ रातिको 12 बजी पनि भइसकेको छ। अनि हाम्रो चाहिँ आजको भिडियो यस्तै यस्तै रहेको छ। आजको भिडियो
खोल्न
कस्तो लाग्यो होला? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सबैभन्दा पहिला चाहिँ म मेरो प्यारोभन्दा प्यारो दुबईमा बस्नुहुने मेरो सानो साथी सुजन राईलाई धेरैभन्दा धेरै thank you. आज चाहिँ आज चाहिँ मेरो साथीले गर्दाखेरि चाहिँ आज मैले यस्तो धेरै अब के भन्नु बर्थडे गर्नु पाएँ अनि रमाइलो गर्नु पाएँ।
इन्जोय गर्न पाएँ, सेलिब्रेसन गर्न पाएँ।
तिमीलाई धेरैभन्दा धेरै धन्यवाद। तिमीलाई त्यो ठाउँमा चाहिँ एकदमै धेरै राम्रो होस् होइन, अनि धेरै धेरै सम्झिराखेको छु।
Miss you, love you dear.
त्यही हो।
अनि मेरो अरू साथीहरूलाई पनि मलाई यति धेरै सपोर्ट गर्नुभयो। अनि त्यो सबै डेकोरेसनहरू गर्ने मेरो साथीहरू हुनुहुन्छ अनि भान्साको काम गर्ने पनि साथी हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि